दोलखा जिल्ला थामी समुदायको उद्गम जिल्लाको रूपमा परिचित छ। त्यसमा पनि गाउँपालिका स्थानीय तहको हिसाबले विगु गाउँपालिकामा दोस्रो जनघनत्व थामी कम्युनिटीको छ। यहाँ चाहिँ अब बिगु गाउँपालिकाको नेतृत्वमा हुँदै गर्दा थामी कम्युनिटीको चाहिँ हकहितका लागि, उत्थानका लागि, यसको आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक उन्नयनको लागि बिगु गाउँपालिकाले के काम गरिरहेको छ?
हजुर, धन्यवाद। म यो गाउँपालिकाको प्रमुख हुँदै गर्दाखेरि हाम्रो गाउँपालिकाको दुईटा वार्डमा मेजर पपुलेसन, धेरै जनसङ्ख्या भएको थामी समुदाय र एउटा इतिहास पनि छ यो थामी समुदायको हाम्रो गाउँपालिकामा। अलिकति हेर्दाखेरि यो HDI human development इन्डेक्समा अलिकति पछाडि रहेको, शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा अलिकति पछाडि भएको हुनाले म योभन्दा अघिल्लो कार्यकालमा पनि म यही गाउँपालिकाको उपाध्यक्ष थिएँ। यहाँको संस्कृति, यहाँको विकास, यहाँको शिक्षा र स्वास्थ्यमा पछाडि परेको यो सबै कुराहरूलाई मनन गरेर हामीले यो समुदायको लागि अहिलेसम्म विकासमा जे जति गर्न सक्थ्यौँ हामीले यहाँ मिलेर त्यो कुरा गरिराखेका छौँ। थप कुरा चाहिँ के छ भने अरू पैदल हिँड्दा यो समुदाय माथि उठ्न चाहिँ यो समुदाय चाहिँ दौडिनुपर्ने अवस्था छ। त्यसकारण हाम्रो एउटा वार्डको एउटा समुदाय 8 नम्बर वार्ड खपचागोको यो थामीचागो भन्ने स्थानमा हामीले छोटो समयमा 2 वर्षभित्रमा स्वास्थ्य चौकी त्यहाँ पुनर्स्थापना गरायौँ। माध्यमिक विद्यालय अहिले सुरु भएको छ। एउटा वार्डको दुईटा माध्यमिक विद्यालय हाम्रो गाउँपालिकाभरिमा 3टा वार्डमा मात्र छ र त्यो विद्यालयमा नतिजा अलिक खस्किँदो भए पनि कम्तीमा यो दोस्रो पटकको एसी दिएका छन् विद्यार्थीले। हामीले खानेपानीको लागि धेरै जनसङ्ख्या भएको यो दुईटा वार्डमा खानेपानीको लागि मात्र 4 करोड पैसा चाहिँ विनियोजन भएको थियो र त्यो अहिले हामी अन्तिम चरणमा काम गर्न लागिरहेका छौँ, जसले गर्दा खानेपानीको पहुँच चाहिँ पुगोस् र यो मिनिमम स्ट्यान्डर्डभित्र पर्छ, यो आधारभूत आवश्यकताभित्र पर्ने भएकोले। सँगसँगै अरू चाहिँ थामी समाजको, थामी समुदायको एउटा संस्कारलाई जोगाएर राख्नुपर्छ अथवा कति अलिखित त्यस्ता दस्तावेजहरू छन् र त्यसलाई लेखेर राख्नुपर्छ, त्यसलाई एउटा इतिहास बनाउनुपर्छ भनेर हामीले यो थामी समुदायको संस्कृतिको यो जन्म र मृत्युको संस्कारको चाहिँ अलिखित दस्तावेजहरू चाहिँ गत सालदेखि नै करिब 3 वर्ष भयो लगातार हामीले यसमा अध्ययन गर्ने, यसलाई प्रकाशित गर्ने काम थामी समुदायको यो थामीहरूको समुदायको संस्थाहरू छ, जिल्ला स्तरीय संस्था र केन्द्रीय संस्थाहरूसँग मिलेर यो पुस्तकहरू प्रकाशन गर्ने, यसलाई रिभाइज गर्ने कामहरू भइरहेको छ, जसले गर्दाखेरि भोलि हाम्रो समुदायको कस्तो थियो विगतको अवस्था, अहिले कस्तो छ र केही समय पछाडि तुलना गर्दाखेरि कस्तो भएछ भन्ने कुरा पनि हुन्छ भन्ने हामीले त्यो विश्वास लिएका छौँ। सँगसँगै विभिन्न त्यो आस्था बोकेको समुदायको भूमिथानहरू छन् कति, त्यो भूमिथानहरूको पनि हामीले कति ठाउँ पुनर्निर्माण गरेका छौँ, कति ठाउँ नयाँ निर्माणहरू गरिएको छ, यस्तो छ। सँगसँगै म तपाईँलाई अर्को कुरा जानकारी गराउँ, हाम्रो दुईवटा वडामध्ये एउटा वडा थामी समुदायको अलि धेरै कि अधिकांश बसोबास रहेको आलम्पोमा चाहिँ जे कामहरू गर्छौँ त्यो काम नमुना होस् भनेर वडा कार्यालयसँग त्यहाँको समुदायसँग मिलेर सडकलाई पनि नमुनाको रूपमा हामीले विकास गर्ने, खानेपानी पनि त्यहाँ नमुनाको रूपमा विकास गर्ने, गोरेटो बाटोहरू पनि त्यहाँको आफ्नै संस्कृति छ, थामी समुदायको मृत्यु पछाडि चौतारो बनाउनु पर्ने, बाटो खन्नुपर्ने, त्यस कारण यस्ता गोरेटो बाटोहरूलाई पनि हामीले अलि राम्रो स्तरोन्नति गरेर गोरेटो बाटो तर त्यहाँको त्यो पुरातात्विक कुराहरू चाहिँ झल्किने गरी निर्माण गर्नुपर्छ भनेर हामीले त्यसरी लागेका छौँ। सँगसँगै वृक्षारोपणको कामहरू हामीले सुरु गरिराखेका छौँ। समग्र समुदायको लागि गाउँपालिकाले मलाई लाग्छ उल्लेख्य बजेट विनियोजन र कामहरू हामीले कार्यान्वयन गरिराखेका छौँ। धन्यवाद।
हजुर अध्यक्षज्यू, अघिल्लो कार्यकालमा यहाँ अब उपाध्यक्षको भूमिकामा हुनुहुन्थ्यो, अहिले त नेतृत्वमै हुनुहुन्छ, प्रमुखै भूमिकामा हुनुहुन्छ। अब यो दुईटा कार्यकालमा यहाँ रहँदै गर्दाखेरि यो अति सीमान्तकृत समुदायको जीवनमा, यसको आर्थिक, सामाजिक, सांस्कृतिक जीवनमा केही ठोस परिवर्तन आएको अनुभूति महसुस हामी गर्न सक्छौँ यहाँको कार्यकालमा?
राम्रो प्रश्न गर्नुभयो यो तपाईँले। मैले आफूले यो 7 वर्षभित्रमा हेर्दाखेरि मैले अघि पनि तपाईँलाई मेन्सन गरेँ, शिक्षामा, स्वास्थ्यमा, पूर्वाधार विकासमा, सामाजिक विकासमा यो 6 वर्ष 7 वर्षमा मैले हेर्दाखेरि उल्लेख्य परिवर्तन भएको छ। हाम्रो तपाईँ थामीचागोमा यातायातको साधन अब जाँदैन थियो भनौँ, अहिले म आज 4 दिन अगाडि मात्रै त्यहाँ थामी समुदायको त्यो बस्तीमा पुगेर आएको छु। यातायातको पहुँच भएको छ, शिक्षामा विद्यालय बनेको छ, स्वास्थ्यमा तपाईँको पहुँच होस् भनेर गाउँपालिका आफैले त्यो खर्चहरू बिहोर्ने गरी त्यहाँ स्वास्थ्य चौकीहरू चाहिँ रिस्टेट गरिएको छ, पुनर्निर्माण गरिएको छ, बनाइएको छ। अहिले त्यहाँ सेवा सुचारू छ र अरू विकासका कामहरूमा पनि थामी समुदायको उल्लेख्य सहभागिता भएको छ। र सँगसँगै आलमपुरमा ढुङ्गा खानी सञ्चालन गर्दाखेरि यो विस्थापित भएको श्रमिकहरूलाई चाहिँ फेरि हामीले वडा कार्यालयहरूसँग मिलेर फेरि पुनः त्यहाँ रोजगारको अवस्थाहरू सिर्जना भएको छ। त्यो चाहिँ मैले हेर्दाखेरि स्कुलै नजाने ड्रप आउटको रेट अलि धेरै भएको त्यो अवस्थाकोमा अहिले अधिकांश बालबालिकाहरू विद्यालय गएको, दुईवटा वडाको तिनवटा माध्यमिक विद्यालयको एउटा विद्यालयमा 12 कक्षासम्म पढाइ हुन्छ, त्यहाँ थामी समुदायको विद्यालयमा उल्लेख्य उपस्थिति रहेको। स्वास्थ्यमा चाहिँ त्यो स्वास्थ्य पहुँच हाम्रो अस्पतालमा गएर चेक जाँच गर्ने, अस्पतालमा गएर सुत्केरी हुने, केही बिरामी पर्दाखेरि चाहिँ अस्पतालमा जाने, एम्बुलेन्स सेवा प्रयोग गर्ने, यो कुराहरू चाहिँ अलि उल्लेख्य परिवर्तन देखिएको छ। सँगसँगै पहिले पहिले चाहिँ एउटा समुदायको एकजनाले बोले पछाडि अरू सुन्ने मात्रै खालको हुन्थ्यो, अहिले चाहिँ धेरै कुराहरूमा विचार बहस गर्ने र महिलाहरूको पनि हरेक कुरामा उल्लेख्य सहभागिता हुने। पहिले पहिले श्रम गर्ने ठाउँमा मात्र देखिन्थ्यो, अहिले तपाईँ कहीँ जानुभयो भने हरेक सभा सम्मेलन, विकासका काम, राजनीतिको कुराहरू, यो सबै कुराहरूमा महिलाहरूको पनि उल्लेख्य उपस्थिति रहेर सबै कुरामा विचार बहसहरू हुन थालेको छ। त्यस कारण यसले सामाजिक परिवर्तन पनि भएको भन्ने मलाई लागेको छ। शिक्षामा पनि चेतना स्तर अलिकति अगाडि भएकै महसुस भएको छ। स्वास्थ्यमा पनि सेवा सुविधाहरू चाहिँ त्यहाँ प्रभाव भएको भन्ने मैले आफूले हेर्दाखेरि निकै राम्रो अवस्था भएको मलाई महसुस भएको छ।
हुन्छ, अन्तमा यो सँगसँगै एउटा अहिलेसम्म थामी कम्युनिटीको एउटा कर्मकाण्ड भनौँ, सिलोके पालख भन्छौँ हामी थामी भाषामा त्यसलाई। यो लगभग लगभग यो लोपोन्मुख अवस्थामा थियो, एउटा सङ्कटकै अवस्थामा थियो। यसलाई लिपिबद्ध गर्ने कुरा, पुस्तकको रूपमा त्यसलाई आकार दिने कुरामा एकदम ठुलो समस्या थियो। तर बिउ गाउँपालिकाले गत वर्ष र यो चालु आर्थिक वर्षमा पनि राम्रै बजेट विनियोजन गरेर आफ्नो नीति कार्यक्रममा समावेश गरेर त्यसलाई एउटा तहसम्म त्यसलाई पूर्णता दिने कामको सुरुवात पनि गरेको छ होइन। यसले सिङ्गो थामी कम्युनिटीको चाहिँ संस्कृति संरक्षण पुस्तान्तरणमा यसले केही महत्त्वपूर्ण योगदान पुग्ने हाम्रो पनि विश्वास छ। यसका सन्दर्भमा पनि अलिकति यसलाई प्राथमिकतामा राखेर यहाँले जसरी बजेटमा प्राथमिकता राख्नु भएको छ, यसका सन्दर्भमा पनि अलिकति कुरा राखिदिनुहोस् न।
हजुर, यो थामी समुदायको कर्मकाण्ड, जन्म, मृत्यु, विवाह जस्ता संस्कारहरूमा हिन्दू धर्मको पुरोहितहरू जस्तो गुरुहरू भन्नुभएको छ थामी समुदायले। पुराना त्यस्ता अलिखित अभिलेख नभएका त्यस्ता कुराहरू चाहिँ लिपिबद्ध हुने कुराहरू भएका छन्। गाउँपालिकाको दुईटा वार्ड, जिल्ला स्तरमा उपलब्ध हुने थामी समुदायका अग्रजहरू र राष्ट्रिय स्तरमा यहाँबाट बसाइसराई गरेर गएका र 200, 400, 500, 1000 वर्ष अगाडिसम्म छुटिएका भनेका समुदायका मान्छेहरूसँग भेटघाट गरेर आफ्नो भाषा कस्तो थियो, रहनसहन कस्तो थियो, संस्कार कस्तो थियो, हाम्रो इतिहास के हो, हामीले जन्म संस्कार कसरी गर्नुपर्छ, मृत्यु संस्कार कसरी गर्नुपर्छ, विवाहका संस्कारहरू के के हुन्, दुःख पर्दाखेरि कस्तो गर्ने, के गर्ने भन्ने जस्ता कुराहरू चाहिँ थामी भाषामा एउटा लिखित रूपमा दस्तावेज तयार भएको छ। यसलाई विगत 2 वर्षदेखि निरन्तर परिमार्जन गर्दै प्रकाशित गर्ने कुराहरू भएको छ। यसमा थामी समुदायको अग्रजहरू, थामी समुदायका विद्वान मित्रहरू लागेर यसलाई तयार पार्नु भएको छ। हामीले यसलाई तेस्रोपल्ट, मलाई लाग्छ यो वर्ष तेस्रो पटक चाहिँ रिभाइज गरिराखेका छौँ र अब धेरै यसलाई रिभाइज गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। यो ग्रन्थ तयार हुँदै गर्दाखेरि यसले धेरै कुराहरू समेटेको छ। यसले आफ्नो लोप हुँदै गएको संस्कृतिलाई जगेर्ना गर्न सकेको छ भन्ने मलाई विश्वास लागेको छ। र धेरै जिल्लाहरूमा छरिएर रहेका थोरै जनसङ्ख्या भएका समुदायहरूले आफ्नो संस्कृतिलाई बचाएर राख्न पाउने कुरामा यो गाउँपालिकाले नीति कार्यक्रममा त्यो नीति बनाएर बजेट विनियोजन गरेर त्यसलाई कार्यान्वयन गर्न पाउँदाखेरि गाउँपालिका र म व्यक्तिगत तर्फबाट चाहिँ यसमा खुसी व्यक्त गर्दछु।